साथीहरू, यहाँहरूलाई स्वागत छ। आज हामी केही डिटर्मिनरको बारेमा चर्चा गर्छौँ यस कक्षामा। ती डिटर्मिनरहरूमा some, any, few, little, many, much, a few, a little हुन्। अब some, any, few, little, many, मचलाई डिटर्मिनर भनिन्छ। यिनीहरू नाउन अथवा नाउन फ्रेजको अगाडि देखा पर्दछन्। अब समको प्रयोग हेरौँ। अब सकारात्मक भनाइमा समको प्रयोग गरिन्छ भनेदेखि त्यही कुरालाई नकारात्मक भनाइमा चाहिँ एनीको प्रयोग गरिन्छ। I have some sisters. अब यो सकारात्मक हो, केही कुरा छ भन्ने बुझाउँछ, अस्तित्व केही छ, कुनै चिज छ भन्ने बुझाउँदा त्यो सकारात्मक हुन्छ। अब यसैको नेगेटिभ बनाउँदाखेरि यो समको ठाउँमा यहाँनिर एनी लाग्छ, हेर्नुहोस्। अनि क्वेसनमा पनि फेरि एनी हुन्छ। सम र एनीको सम्बन्ध त्यस्तो हुन्छ। I have some sisters छ, तर I do not have some sisters हुँदैन। I do not have any sisters. Do you have any sisters? Do you have some sisters हुँदैन। Do you have any sisters? We need some sugar, हामीलाई थोरै चिनी चाहिएको छ। We do not need any sugar. यहाँ समको इन नेगेटिभमा एनी भयो। Do you need any sugar? अब यहाँ क्वेसनमा पनि एनी भयो। I want some rice, यहाँ सम भयो। I do not want any rice, मलाई चाहिएन खाना भनेको यहाँ I do I want any rice, मलाई के खाना चाहिन्छ भनेपछि एफर्मेटिभमा सम भयो, नेगेटिभमा र क्वेसनमा त्यही सम चाहिँ चेन्ज गर्दाखेरि, सेन्टेन्सको ट्रान्सफर्म गर्दाखेरि यहाँ समलाई चाहिँ हामीले एनीमा कन्भर्ट गर्नुपर्छ। यसै गरी अब एनीको प्रयोग हेरौँ। अब एनीको प्रयोग चाहिँ केही नेगेटिभ वर्डको एफर्मेटिभ क्लाउजमा पनि गर्न सकिन्छ, तर केही नेगेटिभ वर्डको पछाडि नेगेटिभ डिनोटिङ वर्ड छन्। अब यो चाहिँ हेर्नुहोस् त, नेभर, हार्डली, विदाउट, लिटल, यी नेगेटिभ, यिनीहरूले नेगेटिभ मिनिङ दिने वर्डहरू हुन्। यिनीहरू हेर्दा नेगेटिभ निगेसन देखिँदैन, नट लागेको हुँदैन, तर यो चाहिँ फ्रेजल निगेसन हो, भर्बल निगेसन होइन। यो फ्रेजल अर्थात् शब्दले नै नेगेटिभ मिनिङ बुझाउँछ भने त्यहाँनिर एनीको प्रयोग गरिन्छ। There is hardly any book, त्यहाँ मुस्किलले केही किताब छन् भनेपछि लगभग छैनन् भन्ने अर्थमा। You never give me any help, तपाईँले मलाई कुनै सपोर्ट गर्नु भएन भन्ने अर्थमा नकारात्मक भनाइ छ त्यहाँ। अब सम एन्ड एनीको हेरौँ। सम र एनीको दुवैको प्रयोग चाहिँ काउन्टेबल या अनकाउन्टेबल दुवै नामसँग हुन्छ। नाम काउन्टेबल र अनकाउन्टेबल हुन्छ भन्ने हामीले अर्को कक्षामा हेरेका छौँ। त्यसको लागि साथीहरू त्यहाँ हाम्रो भिडियोमा गएर हेर्नुहोला। काउन्टेबल अनकाउन्टेबलको बारेमा हामीले चर्चा गरेका छौँ छुट्टै क्लासमा। धेरै लामो भिडियो पनि छैन, 5-7 मिनटको मात्रै हो। त्यहाँबाट तपाईँलाई एकदमै स्पष्ट हुन्छ। अब सम र एनीको प्रयोग चाहिँ काउन्टेबल नाउनको अगाडि र अनकाउन्टेबल दुवै नामको अगाडि यसको प्रयोग हुन्छ। There isn't any tea in the kettle, त्यहाँ केटल कितलीमा चाहिँ चिया छैन। I do not need any books, they have some petrol, he bought some orange. यहाँ भन्न खोजेको कुरा के छ भने नि, यो टी जुन छ, यो टी चाहिँ अनकाउन्टेबल नाउन भयो। यो अनकाउन्टेबल नाउनसँग पनि एनीको प्रयोग भएको छ। यहाँ बुक्स काउन्टेबल नाउन छ, बुक्ससँग पनि एनीको प्रयोग भएको छ। अब यहाँ पेट्रोल अनकाउन्टेबल नाम छ, अनकाउन्टेबल नाउनसँग पनि समको प्रयोग भएको छ यहाँ। अनि अरेन्ज चाहिँ काउन्टेबल नाउन छ, काउन्टेबल नामसँग पनि समको प्रयोग भएको छ। भनेपछि काउन्टेबल र अनकाउन्टेबल दुवै नामको अगाडि चाहिँ सम र एनीको प्रयोग हुन सक्छ। यसै गरी हेरौँ, अब हामीले little, a little, few, a few भनेर बुझी सुनिराखेका हुन्छौँ, प्रयोग भइराखेको देखिन्छ। यसले कस्तो मिनिङ दिन्छ भन्ने विषयमा यहाँ सामान्य बुझौँ। अब हेर्नुहोस् है त, अब फ्यु इज काउन्टेबल, फ्युको प्रयोग चाहिँ काउन्टेबल नाउनसँग हुन्छ अनि लिटलको युज चाहिँ अनकाउन्टेबल नाउनसँग हुन्छ। लिटल मिन्स हार्डली एनी, थोरै थोरै एमाउन्ट बुझिन्छ। लिटल लगभग छैन भन्ने अर्थमा चाहिँ लिटल मात्रैको प्रयोग। हेर्नुहोस् है, यहाँ लिटल, अ लिटल होइन, फेरि लिटलको प्रयोग चाहिँ थोरै छ, लगभग छैन भन्ने अर्थमा चाहिँ थोरैको लिटलको प्रयोग हुन्छ। अब he showed little interest in chemistry.
उसले चाहिँ केमिस्ट्री अलिअलि मात्रै इन्ट्रेस्ट देखायो भनेपछि लगभग उसलाई इन्ट्रेस्ट छैन भन्ने अर्थ भयो। He showed little concern for his niece. उसले चाहिँ आफ्नो भतिजा भतिजीको बारेमा चाहिँ थोरै चासो मात्रै राख्यो, मतलब चासो राखेन भन्ने अर्थमा। There is little hope, थोरै मात्रै आशा छ, मतलब आशै छैन भन्ने अर्थमा यहाँ लिटलको प्रयोग लगभग नेगेटिभ मिनिङमा भएको छ, नेगेटिभ नकारात्मक अर्थ लगभग छैन भन्ने अर्थमा। अब यहाँ अलिटलको प्रयोग हेरौँ है त। लिटलको प्रयोग लगभग नेगेटिभ मिनिङमा भयो। अब अलिटलको मिनिङ चाहिँ सम दो नट मच, धेरै चाहिँ होइन अलिकति छ। Therefore it has a positive meaning. लिटलले नेगेटिभ मिनिङ दिन्छ भने अलिटलले चाहिँ मिनिङ पोजिटिभ दिन्छ। त्यहाँ केही छ, there is a little hope of his recovery from the disease. उस रोगबाट मुक्त हुने उसको अलिकति आशा छ भनेपछि चाहिँ बाँच्छ है भन्ने अर्थमा। त यो लिटललाई अ हटाएर लिटल मात्रै गराइयो भनेदेखि चाहिँ फेरि अब लगभग बाँच्दैन भन्ने मिनिङ लाग्न सक्छ यहाँनिर। A little knowledge is a dangerous thing, थोरै नलेज चाहिँ खतरनाक चिज हो भन्ने अर्थ भयो। थोरै अलिअलि त काम पनि लाग्छ तर अलिअलि डेन्जर पनि छ भन्ने अर्थमा भयो। यसरी अलिअलि लगभग पोजिटिभ मिनिङ दिन्छ अ लिटलले। अ फ्यु हेरौँ है। Few means not many, hardly any or it denotes small amount, therefore it has a nearly negative meaning. अब अघि लिटलले मात्रै नेगेटिभ मिनिङ दिए जस्तै फ्युले पनि नेगेटिभ मिनिङ नै दिन्छ। Few men in our society can keep a secret. थोरै मान्छेले मात्रै समाजमा गोपनीयता राख्न सक्छन् भनेको लगभग राख्दैनन् भन्ने अर्थमा। Few people speak the truth today, मतलब थोरै मान्छेले मात्रै साँचो बोल्छन्, अर्थात् समाजमा साँचो बोल्ने मान्छे छैनन् भन्ने अर्थमा है यहाँ। अब अ फ्यु, अ फ्युले चाहिँ फेरि पोजिटिभ मिनिङ दिन्छ, अलिक बढी भन्ने। A few children can speak English correctly in our society भनेपछि केही बच्चा बच्चीले चाहिँ बोल्न सक्छन्। अब अ फ्युको ए हटाइदिने हो भने चाहिँ बोल्नै सक्दैनन् भन्ने नेगेटिभ मिनिङ जान्छ। त्यसै गरी a few words spoken politely will convince the Lord. अब अ फ्यु भनेपछि केही शब्दहरू जसले चाहिँ बोल्दाखेरि चाहिँ गड लर्डलाई, भगवान्लाई, मालिकलाई खुसी गर्न सक्छ भन्नेमा, अर्थात् अ फ्युले चाहिँ पोजिटिभ मिनिङ नै दिन्छ भन्ने अर्थ यहाँ भयो। Difference between much and many. अब मच र मेनी दुईवटा शब्द छन्, यिनीहरूको फरक के छ त भन्ने विषयमा चाहिँ यो मच भन्ने शब्द जुन छ यो चाहिँ मच र मेनीको एउटै अर्थ दिने हो। अब यिनीहरूको मिनिङ अलट अफ नै दिन्छ, धेरै ठुलो मात्रा भन्ने अर्थ दिन्छ। अब अनकाउन्टेबल नाउन छ भने त्यस्तो अनकाउन्टेबल नाउनको अगाडि मचको प्रयोग हुन्छ र काउन्टेबल नाउन छ भने त्यसको अगाडि मेनीको प्रयोग हुन्छ। काउन्टेबल र अनकाउन्टेबल नाउनको लागि अर्को भिडियो छ मित्रहरू, त्यहाँ खोजेर हेर्नु होला एसके तिमिल्सिना च्यानलमा। अब यहाँ हेरौँ, how many brothers and sisters have you got भनेपछि यहाँ मेनी भयो। यहाँ हेर्नुहोस् है, मेनी यहाँ brothers and sisters countable noun भयो। अब how many empty chairs in the event, अब यहाँ चेयर्स भनेपछि काउन्टेबल नाउन भयो अनि यहाँ मेनीको प्रयोग भएको छ। हाउ मच स्लिप, अब यहाँ स्लिप चाहिँ अनकाउन्टेबल नाउन भयो, त्यसकारण यो स्लिपको अगाडि मचको प्रयोग भएको छ। How much sleep do you get every night भनेको छ, हरेक राति कति सुत्नुहुन्छ भनेको। हाउ मेनी फ्रुट्स, यो फ्रुट्स काउन्टेबल नाउन छ, त्यसकारण मेनीको प्रयोग भयो। यो मनी चाहिँ अनकाउन्टेबल नाउन छ, त्यसकारण यहाँ मचको प्रयोग भयो। यो कफी अनकाउन्टेबल नाउन छ, त्यसकारण यहाँ मचको प्रयोग भएको छ। हेर्नुहोस् है, काउन्टेबल नाउनको अगाडि मेनीको प्रयोग, अनकाउन्टेबल नाउनको अगाडि मचको प्रयोग। अब यिनीहरूको इक्विभ्यालेन्ट चाहिँ के हो त भन्दा अलट अफ हो, अर्थात् धेरै देखाउने, ठुलो मात्रामा भन्न खोज्ने अर्थमा हुन्छ। यसै गरी अर्को हेरौँ त, अब डिक्लेरेटिभ सेन्टेन्समा चाहिँ a lot of or lots of is prefer to much. Much भन्दाखेरि चाहिँ अलट अफ र लट्स अफको प्रयोग बढी चाहिँ रुचाइन्छ, बढी प्रयोग गरिन्छ। I do not eat a lot of rice because I am on a diet. म धेरै खाना खान्न भनेको छ। I do not eat much rice लेखिँदैन, not much rice, a lot of rice यो चाहिँ बढी उपयुक्त हुन्छ। I have a lot of work to do, not much work. अब यहाँनिर चाहिँ मेरो अब यो अलट अफ चाहिँ दुवै काउन्टेबल अनकाउन्टेबल दुवै नाउनको लागि पनि प्रयोग हुन्छ। I have a lot of work to do, not much work. I have much work to do को सट्टा I have a lot A lot of work to do. अब यहाँनिर मेनी एफर्मेटिभ सेन्टेन्समा मेनीको प्रयोग गरिन्छ र त्यो मेनीलाई पनि अलट अफले चाहिँ रिप्लेस गर्न सक्छ। भनेपछि मचलाई पनि अलट अफले रिप्लेस गर्न सक्ने भयो, मेनीलाई पनि अलट अफले रिप्लेस गर्न सक्ने भयो। There are many things that we can do with this भन्यो। There are a lot of things, यहाँ मेनीलाई अलट अफले रिप्लेस गरेको छ, that we can do with this. Many people are migrating south in this decade, lots of people are migrating south in this decade भनेको मेनीलाई अलट अफले अर्थात् लट्स अफले पनि रिप्लेस गरेको छ। एक अर्काको सट्टामा प्रयोग गर्न सकिन्छन्। साथीहरू, यो सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यो पुस्तक चाहिएमा यहाँ ठेगाना उपलब्ध छ। अब जाँदा जाँदै च्यानल सब्सक्राइब गर्नुभएको छ भने गरिदिनुहोस् र यो भिडियो उपयोगी छ, अरूले पनि सिकुन् भन्न चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनुहोस्। धन्यवाद।